बिना पूर्जा।
बिना बिना पूर्जा।
हजुर।
म एलिना पुन फ्रम बादुक।
फ्रम बादुक।
हो।
म चाहिँ पुष्पा पूर्जा प्लस गर्बुजा।
अहिले त गर्बुजा भएको होइन?
अहिले चाहिँ गर्बुजा भएको।
बहिनी।
Hello, my name is Pushpa Phagami.
From बेगने है।
हजुर। रोशमी गर्बुजा।
खानाहरू हाम्रो धौलागिरी अञ्चल म्याग्दी जिल्ला बेग गाउँको हाम्रो दिदीले एकदम गाउँको अर्ग्यानिक खाना बनाएर हामीलाई खुवाउँदै हुनुहुन्छ। हाम्रो अर्ग्यानिक खानामा गाउँको हेर्नुहोस्, केही औषधि नराखेको मासु रे कि। एकदम गाउँको लोकल अर्ग्यानिक खसीको मासु देखाएँ। हाम्रो गाउँघरमा चाहिँ यसरी राख्ने चलन छ। यो चाहिँ तल आगो बालेर माथि यसरी सुकाइने चलन छ है। हेर्नुहोस् दर्शकवृन्द, यो चाहिँ एकदमै अर्ग्यानिक मासु, यसलाई पनि एकदम स्वास्थ्यको लागि राम्रो भनिन्छ। त्यसै गरी गाउँमा पाइने यो ब्रोकाउली एकदमै अर्ग्यानिक, यो पनि केही औषधि नराखिकन गाउँको गाई गोरुको मलजल राखेर बनाएको तरकारी। अनि त्यसपछि यो गाजर पनि यो गाउँकै अर्ग्यानिक, सहरमा जस्तो युरिया हालेर बनाएको होइन है दर्शकवृन्द, यो पनि एकदम यो अनि यो साग पनि। अहिले चाहिँ हाम्रो बेग गाउँको हाम्रो ढिकी घरको घरमा आएछौँ। हाम्रो नक्कु दाई, उहाँ चाहिँ युकेबाट आउनु भएको छ। अनि उहाँकै गीतको लागि हामी बेग गाउँमा सालैको गीतको बेगा गाउँमा सुटिङ गर्न उहाँकै घर आँगनमा गर्ने तयारीमा छौँ।
नमस्ते। र यो ढकीघर निवासमा तपाईँहरूलाई स्वागत छ। र आज हाम्रो एउटा रहरमा निर्माण भएको अडियो गीत हामी 5 वर्ष पहिले निर्माण गरेका थियौँ, तर प्रवासमा बस्नुपर्ने समय परिस्थितिले गर्दाखेरि यो गीत हामीले भिजुअल गर्न सकेका थिएनौँ। र आज हाम्रो मौसम भाइ, कमल भाइ अनि सम्पूर्ण टिमहरू चाहिँ हाम्रो घरमा आइपुग्नु भएको छ। केही रिहर्सलहरू भइसकेको अवस्था हो। र भोलिबाट चाहिँ हामी चाहिँ चकाचक धमाकेदार चाहिँ हाम्रो के अरे भिजुअल कार्यक्रम हुँदैछ भन्ने चाहिँ जानकारी हजुरलाई गराउँदै धेरै धेरै धन्यवाद।
अहिले चाहिँ हाम्रो दिदीले चाहिँ खसीको मासु बनाउँदै हुनुहुन्छ। गाउँमा जसरी हामीले यसरी पकाइन्छ, जस्तै दाउरामा एकदमै ठेट तरिकाले गाउँमा हाम्रो बाजे बज्यैहरूले, दिजु बाजेहरूले कसरी पकाउनुहुन्थ्यो त्यो चाहिँ अहिले पनि हामी बेगे गाउँमा आएर यसरी पकाएको खाना खान पाइरहेका छौँ। हाम्रो दिदीलाई पनि मनैदेखि धन्यवाद भन्न चाहन्छु है।
साह्रो रहेछ है।
निचर्नु पर्छ
बलियो मान्छेले निचोरेर हालेको थियो त्यहाँ भाग्नु
होइन, निचर्ने भन्दा नि यो त निचोरेर हुनु
फेरि टाइट छ र अघि त हल्का बजेर अन्त अनि च्याउटो पर्न त।
साह्रो छ होला।
ल ठिक छ, खेला कुरा पनि भनौँ।
ढकीघरे आँगनमा यो निर्माण हुँदै गरेको हाम्रो यो रहरले निर्माण भएको यो गीत चाहिँ हाम्रो गगन भाइ, गगन बाबु अनि लाली बुढाथोकीले चाहिँ एउटा मिठो स्वर दिएको। र आज हाम्रो एकदम के अरे औसम टिम होइन, मौसम भाइ, कमल भाइ अनि भाइहरूको टिमले चाहिँ आज हाम्रो रहरलाई र हाम्रो एउटा गाउँको परिवेशलाई समेट्ने रहरलाई चाहिँ यी नानी बाबुहरूलाई पनि एकदम साथ दिएर, मलाई साथ दिएर र मेरो परिवारलाई साथ दिएर चाहिँ यहाँ आइपुग्नु भएको छ। सबैलाई एकदम धन्यवाद भन्दै र हामी कसैलाई पनि केही तलमाथि नहोस् र आज हाम्रो जुन थालिएको कार्यक्रम हो राम्रोसँग सफल होस्। ल आज के अरे क्यामेरा ढोक्ने के अरे अवसर पनि मिल्यो होइन। ल।
यो आज सुरुवात गरेको यो भिजुअल चाहिँ।
ल सर,
लु सम्झ, ल कसो गरिदिउ ल।
सुटिङको लागि रेडी हुँदैछ।
माया कि खानी।
के छ खालको?
एकदम ठिक छ। अलि
के अलि
टाइममा सिद्धिएन है काम।
कारण के होला?
कारण अब सबैको उस्तै भएको होला।
है,
अलि सबै अब अल्छी भइयो कि के भइयो पनि।
चिया पान खायो?
त्यस्तै किसिमको त्यो कल्पना तपाईँहरू म कुरा मैले एउटा कुनै एउटा बनाएर मिलाउनु।
हो र? गुलियो थियो कि
चिनी हालेको रहेछ, गुलियो।
हो, त्यो स्टोरी बनाउनु त धेरै पहिल्यैदेखिको।
नमस्ते।
फेरि समूहमा गर्दाखेरि फेरि यस्तो नि हुन्छ, फेरि जस्तै हामीले स्टोरी बनाउँदा त्यही अनुसारले बोक्नु पर्ने हुन्छ लोकेसन चेन्ज गर्दाखेरि।
फोटो ए भिडियो यस गुड
भिडियो। है। मेकअप सिद्धियो?
सिद्धियो दाइ, बल्ल तोरनीहरू हैरान पारे यिनीहरूलाई भोलि त लौरो लिएर लड्नु पर्ला जस्तो छ।
ए, तोरनीहरू।
केटीले साह्रै छिटो 6 बजे आज नि
लौरो लगाउनै पर्ने भयो है। रेडी हुँदै हो? यता हेर्नु त।
हामीले गर्दा ढिलो भयो माथि।
बहिनी सिद्धियो मेकअप?
अब आज सकिन्छ यो आजको सुटिङ।
होइन, मेकअप गरी सिद्धियो भनेको।
आज सकिए। सकियो दाइ, सकियो।
ठ्याक्कै 2.5 घन्टामा सकियो।
हो, ल ठिक छ।
गीत त गाइनु।
छिटो गाउ के?
मलाई नआउनु।
बहिनीलाई?
मलाई आउँदैन गीत।
छिटो महिनालाई छिटो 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 धस्देऊ त।
उसको होइन, भेलु बाजेको धोबीले दुध।
बहिनी कता हिँडेको?
ए माथि लिएर गर्दै।
Good morning, morning In Deurali.
Good morning. नाम भन त सबैले। ल ल, नाम भन्नु। पुष्प पूर्जा गर्बुजा।
हेरौँ न।
ए भिडियो।
भिडियो हो क्या है?
लास्टको कान्छी किन लुक्दिया हो?
ठिक छ है।
भिडियो।
भिडियो।
स्टोरी हाल्नुहुन्छ सिधै।
है।
गुड, दुःख भइरह त्यही पनि रमाइलो भइरह।
रमाइलो ल है।
आज अन्तिम दिन।
हजुर।
तयारी भइरहेको।
हाई, मेरो नाम एलिना पुन हो।
छाया से के बहिनी?
म चाहिँ बादुबाट बिलङ गर्छु, बेगको सुटिङमा छु। यही बेगबाट बिलङ गर्छु।
अनि अरू बहिनी?
अरू केही छैन, रमाइलो भयो, दुखेछ खुट्टा दुखेछ अरूभन्दा पनि हिजो तेलले मालिस गर्ने।
के आज पोखरा कार्यक्रम जानुपर्ने है?
जानुपर्ने, भ्याइँदैन होला।
रमाइलो भइरहेछ होइन?
एकदमै लाइक नयाँ मान्छेहरूसँग भेटेको खुसी लाग्यो।
को होला नयाँ?
कान्छीको नाम के हो तर?
उको नाम चाहिँ
त्यस्तो होइन कि उको चाहिने कि छिटो काल छिटो मेरो फट्याङ्ग्रा भन्नु न।
पाउनु चाहने फट्याङ्ग्रा।
म त उको फट्याङ्ग्रा।
ल ल ल ल ल कान्छी, ल ल।
कान्छीहरू अरू नाम केहरू त भन नि त।
मेरो पुतली के तिमीको के हो त?
आएको के हो नि?
बहिनी ल सिद्धि है सुटिङ है।
Thank you, bye bye.
ल बाई बहिनी, सुटिङ सिद्धि है। कस्तो लाग्यो सर? ल
राम्रो लाग्यो।
Thank you guys, thank you guys.
ल हाम्रो बेगा गाउँको हाम्रो नकु सरको सालैजो गीत चाहिँ सिद्धियो, खुसी लाग्यो कमल सर।
यो मेरो रहर तपाईँहरूले पुरा गरिदिनु भएको छ।
हजुर ल ल हाम्रो दाइ।
Thank you, thank you. आज अन्तिम दिन।
हजुर
Thank you so much. I'm very grateful with you guys.
ल सबैलाई धन्यवाद।
हजुर
आज हाम्रो जस मेरो भाइको सालैजो चाहिँ आज सुटिङ पुरा भएको छ र धेरैले हेरिदिनु होला, भ्युज एकदम बढाइदिनु होला भन्न चाहन्छु सबैमा।
हजुर हजुर हजुर।